नेपाल कम्युनिस्ट पार्टीका नेता झलनाथ खनालले नागरिकता ऐन संशोधन गर्दा राष्ट्रिय हितलाई ध्यान दिनुपर्ने बताएका छन्। नागरिकता संशोधन विधेयक विरुद्ध आन्दोलन समन्वय समितिले सोमबार आयोजना गरेको विचार गोष्ठीमा उनले राष्ट्रिय हितलाई प्राथमिकतामा राखेर ऐन संशोधन गर्नुपर्ने बताएका हुन्। प्रधानमन्त्री खनालको अनुसार कुनै पनि नेपाली नागरिकता पाउनबाट वञ्चित हुनुहुन्न। कुनै विदेशीले नेपाली नागरिकता पाउनु हुँदैन भन्ने संविधानको मूल मर्म हो। सोही अनुरूप ऐन संशोधन हुनुपर्छ। नेता खनालले नागरिकता सम्बन्धी ऐन बनाउँदा संविधानको भावना अनुसार गहन अध्ययन गरेर सजग र सचेतपूर्ण तरिकाले बनाउनु पर्नेमा जोड दिए। नेकपाका महासचिव सीपी मैनालीले नागरिकता सम्बन्धी ऐन संशोधन गर्दा ध्यान नदिएमा देशको राष्ट्रियता, स्वतन्त्रता र सार्वभौमसत्तालाई गम्भीर असर पार्ने बताए। सरकारले नागरिकता ऐन 2063लाई संशोधन गर्नका लागि संसदमा विधेयक पेश गरेको छ। नेपाल भारतबीच खुला सिमाना भएको हुँदा भारतीय नागरिक मात्र नभई अन्य देशका नागरिक पनि नेपालभित्र आई बसोबास गरिरहेको हुँदा तिनीहरूलाई नागरिकता दिँदा ध्यान दिनुपर्नेमा समितिले जोड दिएको छ। समितिले कामका सिलसिलामा नेपाल आएका व्यक्तिलाई कार्य अनुमति पत्र लिनुपर्ने व्यवस्था लागू गर्न पहल गर्नुपर्ने माग गरेको छ। कार्य अनुमति पत्र लिएर काम गर्दा गैर कानुनी रूपमा नेपालमा प्रवेश गर्नेलाई रोक्न सकिने बताइएको छ। उपराष्ट्रपति नन्दबहादुर पुन चीनको 6 दिने औपचारिक भ्रमण पूरा गरी आज स्वदेश फर्किएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा उनलाई सभामुख कृष्णबहादुर महरा, राष्ट्रिय सभाका अध्यक्ष गणेशप्रसाद तिमल्सिना र गृहमन्त्री रामबहादुर थापाले स्वागत गरे। उपराष्ट्रपति पुनको सम्मानको अवसरमा नेपाली सेनाको एक टुकुडीले सम्मान गारत अर्पण गरेको थियो। उनको स्वागतको लागि नेपाल सरकारका उच्च पदस्थ अधिकृत र सुरक्षा निकायका प्रमुख विमानस्थल पुगेका थिए। चीन भ्रमणको क्रममा उनले सिचुवान प्रान्तको छेन्दुमा सञ्चालित 17औं पश्चिम चीन अन्तर्राष्ट्रिय मेला र एक क्षेत्र एक मार्ग सम्बन्धी व्यावसायिक समुदायको कार्यक्रममा सहभागी भएका थिए। उपराष्ट्रपति पुनले सिचुवानमा सञ्चालनमा रहेको विभिन्न विकासका परियोजना र विभिन्न क्षेत्रको अवलोकन भ्रमण समेत गरेका थिए। चीनका उपप्रधानमन्त्री, चिनिया कम्युनिस्ट पार्टीका सिचुवान प्रान्तका सेक्रेटरी र सरकारी प्रतिनिधिसँग पनि उनले शिष्टाचार भेट गरेका थिए। नेपाली काङ्ग्रेसका नेता गगन थापाले वर्तमान सरकारबाट सुशासनको अपेक्षा गर्न नसकिने बताएका छन्। सोमबार पाल्पामा आयोजित पत्रकार सम्मेलनमा उनले दुई तिहाईको सरकार जनताका प्रश्नसँग डराउन छाडेको भन्दै उनले यो सरकारसँग सुशासन दिने क्षमता नै छैन भने। प्रधानमन्त्री र मन्त्रीहरूमा धेरै बोल्ने तर काम केही नगर्ने प्रवृत्ति रहेको जिकिर उनले गरे। बोलेर मात्रै काम हुन नसक्ने थापाको भनाइ थियो। माल्दिभ्सका विपक्षी नेता इब्राहिम मोहम्मद सोलिह त्यहाँको राष्ट्रपतिमा निर्वाचित भएका छन्। चुनावमा धाँधलीको आशंका गरिए पनि निकै शक्तिशाली मानिएका वर्तमान राष्ट्रपति अब्दुल्ला यामिन आश्चर्यजनक रूपमा पराजित भए। निर्वाचन आयोगले सोमबार बिहान सार्वजनिक गरेको चुनावी मत परिणाम अनुसार इब्राहिमले 58.3% मत प्राप्त गरेका छन्। निर्वाचनको नतिजा सार्वजनिक भए लगत्तै सोलिहको माल्दिभियन डेमोक्रेटिक पार्टीका समर्थकहरूले सडकमा खुसियाली मनाउँदै नाचगान सुरु गरेका छन्। चुनावी नतिजाप्रति राष्ट्रपति यामिनले कुनै प्रतिक्रिया दिएका छैनन्। सोलिहको पक्षमा विपक्षीहरूले गठबन्धन निर्माण गरी चुनावी प्रचारमा उत्रिएका थिए। राष्ट्रपति यामिनले सञ्चार माध्यममाथि लगाएका प्रतिबन्धहरूले चुनावमा धाँधली हुने आशंका व्यक्त गरिएको थियो। आइतबार सम्पन्न चुनावमा धेरैजसो विपक्षी नेताहरू जेलमा वा निर्वासनमा रहेको कारण सोलिह बाहेक अन्य विपक्षी नेताहरू चुनावी मैदानमा थिएनन्। निर्वाचनमा विजयी घोषित नवनिर्वाचित राष्ट्रपति सोलिहले एक टेलिभिजन अन्तर्वार्तामा भने, म जनताको इच्छालाई सम्मान गर्न राष्ट्रपति यामिनसँग आग्रह गर्दछु र सत्ताको शान्तिपूर्ण सहज हस्तान्तरण हुने अपेक्षा गर्दछु। उनले राजनीतिक बन्दीहरूलाई तत्काल जेलमुक्त गर्न पनि आग्रह गरे। यही असोज 15 देखि 26 गतेसम्म बङ्गलादेशमा हुने बङ्गबन्धु गोल्ड कप फुटबल प्रतियोगितामा नेपालले पहिलो खेल ताजिकिस्तानसँग खेल्ने भएको छ।
खेल तालिका अनुसार समूह एमा रहेको नेपालले पहिलो खेल असोज 16 गते ताजिकिस्तान र दोस्रो खेल असोज 20 गते प्यालेस्टाइनसँग खेल्नेछ। समूह एमा नेपालसहित प्यालेस्टाइन र ताजिकिस्तान छन्। समूह बीमा आयोजक बङ्गलादेश, फिलिपिन्स र लाओस छन्। नेपाली खेलकुद टोली असोज 15 गते त्यसतर्फ प्रस्थान गर्नेछ। अघिल्लो संस्करणको विजेता नेपाल आइतबारसम्म प्रतियोगिता खेल्ने र नखेल्ने दोधारमा थियो। आइतबार अघिल्लो संस्करणमा विजेता बापतको पुरस्कार 25,000 अमेरिकी डलर नेपालले पाएसँगै प्रतियोगितामा नेपालको सहभागिता निश्चित भएको अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ।